सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम यो सम्मानित सभामा पहिले म एउटा खुसीको कुरा सेयर गर्न चाहन्छु। म केही दिन अगाडि तीजको कार्यक्रमको सिलसिलामा मित्र राष्ट्र अस्ट्रेलियाका विभिन्न स्थानको भ्रमण गर्ने अवसर मलाई मिल्यो र यो एउटा मैले एम्बुलेन्स किन्नका लागि च्यारिटी कार्यक्रमको सिलसिलामा त्यहाँ पुगेकी थिएँ। विभिन्न सहरहरूमा रहेको नेपाली समुदायका युवाहरू, विद्यार्थीहरू, विभिन्न सङ्घ संस्थामा कार्यरत प्रतिनिधिहरू, त्यसैगरी एनआरएनए का विभिन्न व्यक्तित्वहरूसँगको भेटघाटमा मलाई ज्यादै खुसी लाग्यो कि उहाँहरू नेपाल सरकारले अहिले गर्दै गरेको प्रगति, विकास र समृद्धितर्फ ज्यादै आशावादी र आश्वस्त रहनु भएको छ र उहाँहरू नेपालमा आएर आफूले लगानी गर्न चाहनुहुन्छ र नेपालको समृद्धिमा साथ दिन चाहनुहुन्छ र युवाहरू पनि सिस्टमको विकास होस् भन्न चाहेका छन् र विकास हुन्छ भन्नमा विश्वस्त र आश्वस्त रहेको मैले पाएकी छु। र त्यसरी नेपाली समुदायले नेपालप्रतिको जुन आशा, जुन विश्वास गरेको देख्दा आफूलाई ज्यादै हर्ष लाग्यो, खुसी लाग्यो र सरकारले 6 महिनाको कार्य प्रगति प्रकाशित गरेको पनि उहाँहरूले पढ्नु भएको छ र ज्यादै आशा लाग्दो र सफल कार्य प्रगतिको रूपरेखा देख्दा नेपाली समुदाय ज्यादै उत्साहित छ। यस अर्थमा सरकार बधाईको पात्र छ। सम्माननीय अध्यक्ष महोदय, म दोस्रो विषय केही दिन भोलिदेखि नै हुन लागेको, नेपालमा हुन लागेको दक्षिण दक्षिण एसिया राष्ट्रको बिमस्टेक सम्मेलन बारेमा केही कुरा राख्न चाहन्छु, जुन नेपाल अध्यक्ष राष्ट्रको हैसियतले विकसित र विकासोन्मुख राष्ट्रका राष्ट्राध्यक्षहरूलाई स्वागत गर्न उद्यत छ। नेपाल सरकार, स्वयं प्रधानमन्त्रीज्यू, नेपाली जनता बधाईका पात्र छन्, किनभने यो हाम्रा लागि अत्यन्त गौरव र महत्त्वपूर्ण विषय हो। नेपालको विषय विकासका लागि होस्, पर्यटनका लागि होस्, एडुकेसनका लागि होस्, स्वास्थ्यका क्षेत्रमा होस्, ऊर्जाका क्षेत्रमा होस्, साथै हामीले चाहेको सरकारको मुख्य एजेन्डा रहेको कनेक्टिभिटी सडकको मार्फत अथवा हवाई जहाजको मार्फत अथवा रेल मार्फत अथवा पानी जहाज मार्फत र प्रविधि मार्फत, यी चारवटा कुराहरूबाट सरकारले गर्न चाहेको कनेक्टिभिटीलाई यो अन्तर्राष्ट्रिय स्तरको शिखर सम्मेलनले अवश्य पनि अत्यन्त फलदायी बनाउनेमा हामी विश्वस्त छौँ। त्यसका साथसाथै नेपाल भूगोलको हिसाबले हेर्दा अधिकतम भारत लग छौँ, त्यति मात्र होइन, उत्तरतिर चीनतर्फ हामी हिमाल लग्छौँ। भूपरिवेष्टितको डिप्रेसमा परिरहेका हामी नेपालीलाई यो अन्तर्राष्ट्रिय स्तरको बिमस्टेक सम्मेलनले यसबाट हामीलाई बाहिर निकाल्न सफल हुनेछ। यसका साथसाथै हामी समुद्रसँग, पानीसँग जोडिने कुरामा अब हामी अगाडि बढ्दैछौँ। त्यसका साथसाथै टेक्नोलोजीको विकास र ऊर्जाको विकासलाई जसरी सरकारले बिमस्टेकमा महत्त्व दिइरहेको छ, यो ज्यादै उपलब्धिमूलक छ। त्यसैगरी व्यापार घाटा, हामीले हाल चीनबाट 100 रुपियाँको सामान ल्याइरहेका छौँ भने 1 रुपियाँको सामान बेचिरहेका छौँ। भारतबाट 100 रुपियाँको सामान खरिद गरिरहेका छौँ भने 6 रुपियाँको सामान बेचिरहेका छौँ। यस्तो अवस्थामा बिमस्टेक जस्तो एसिया र दक्षिण एसियाली राष्ट्रहरूको सङ्गठन जो हामीबाट टाढा रहेर पनि सधैँ नेपालको शुभचिन्तक भएर रहेका छन्, उनीहरूका राष्ट्राध्यक्षहरूलाई नेपालमा स्वागत गरेर उनीहरूसँग चिन्तन गर्नु, उनीहरूसँग अध्ययन, उनीहरूसँगको एउटा भेटघाटले अध्ययन गर्नु हाम्रो लागि पनि वास्तवमा यो ज्यादै उपलब्धिमूलक कुरा हुनेछ। र साथसाथै हामीभित्र रहेका सानातिना कुराहरू पनि अन्य राष्ट्रहरू बीचमा रहेका र आन्तरिक रूपमा रहेका कुराहरूलाई पनि यो सम्मेलनले सफा गर्नेछ। यो सम्मेलनले अझ यसको अन्तर सम्बन्धलाई वृद्धि गर्नमा मद्दत पुर्याउनेछ। हामीभित्र रहेको कन्फ्युजनलाई, कन्फ्लिक्टलाई अवश्य पनि यो सम्मेलनले यो सम्मेलनले सहयोग गर्नेछ। हटाउनका निमित्त नकारात्मक कुराहरू जानेछन्। यसरी विदेशी पाहुनाहरूलाई बोलाएर राष्ट्राध्यक्षहरूलाई नेपालमा भित्राएर जुन किसिमको अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा हुन गइरहेको छ, यो ज्यादै सराहनीय छ। नेपाल सरकारलाई बधाई छ। हामी एक्लै कहिले पनि बाँदर रुखमा बसेको जस्तै गरी बस्न सक्दैनौँ। हामीलाई सायद जङ्गबहादुर राणा जहाज चढेर बेलायत नगएको भए सायद सिंहदरबार बन्दैन थियो कि। त्यसै कारणले गर्दा अब हामी जोडिने कुरा गरिरहेका छौँ र यो सरकारको ठुलो प्रयत्न हो। आजको दिनमा हामी समस्त नेपालीहरू आआफ्नो क्षेत्रबाट यो बिमस्टेक सम्मेलनलाई सफल बनाउनका लागि हामीले भरमग्दुर सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्त्यमा भारत जस्तो महाशक्ति सम्पन्न राष्ट्रका प्रधानमन्त्री चौथो पटक नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ र भारतका प्रधानमन्त्री नेपालमा आएर फेरि विगतमा भएका कमिटमेन्टहरू, भारतसँगको सम्बन्धका कुराहरू, विकासका कुराहरूलाई यसरी उठाउन पाउनु हाम्रो लागि यो बिमस्टेक सम्मेलनमा हुने द्विपक्षीय भेटघाटले अवश्य पनि ठूलो महत्त्व दिनेछ। त्यसका साथसाथै धार्मिक पर्यटनलाई पनि यसले महत्त्व दिनेछ, किनभने केही राष्ट्राध्यक्षहरू हाम्रो धार्मिक पर्यटन स्थल गौतम बुद्धको जन्मस्थल लुम्बिनी जाने कार्यक्रम रहेको छ। यसबाट पनि नेपालको पर्यटन विकासका लागि ठूलो सहयोग र ठूलो एउटा टेवा पुग्नेछ भन्ने मलाई लागेको छ। यति भन्दै सम्माननीय अध्यक्ष महोदय, मेरो भन्ने क्रम टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।